अब चाहिँ म पनि अदुवा निकाल्नको लागि जाँदैछु। बारीमा आइसकेको छु, कोदाली बोकिरहेको छु। हाम्रो किसानी जिन्दगी, गाउँघरको जिन्दगी यस्तै छ हाम्रो चाहिँ। आज चाहिँ म यहाँ गाउँघरको यो कोरिया भन्नुपर्छ है। यसपालि चाहिँ ठिकै छ अदुवाको दाम पनि, यतिको चाहिँ मान्नुपर्छ। अब चाहिँ हाम्रो काम सुरु हुनेछ साथीहरू। अब क्यामेराको स्ट्यान्ड नभए पछाडि चाहिँ मैले क्यामेराको स्ट्यान्डको लागि यहाँ गाडिसकेको छु। अब यहाँनिर क्यामेरा राखेर अगाडिको दृश्य निकाल्नुपर्ने हुन्छ। कोदाली लाँदा त्यसपछि ठिक हो क्या निकाल्नु।
लक्की से जाता अपना।
छोटा पैसा नि उडाएको छैन। 16 लाख 17 लाख त क्यासमा उडाएर मैले त लेनदेन उता त साथीहरू त छँदैछ, ढिलो छिटो आयो भने आउँछ। यस्तो भएर के अरे 50-60 क्विन्टल बन्द नि मनकै हुन्छ त
50-60 क्विन्टल।
उडी गइन्छ नि हौ।
25 लाख आउँदैन त झन्डै।
अनि त्यतो त आउँदैन,
नै 10को 1
7-8 लाख आउँछ होला।
भनेपछि
अनि र पनि त 7-8 लाख पनि त ठुलै पैसा हो नि त।
7-8 लाख त कन्फर्म।
झप्पै एउटा केही काम त गरिन्छ त्यसले पनि।
140ले ल हो भने त नि 10 क्विन्टलको त 140 पो त।
14,000
फेरि रोक्ती सुर्नु बे।
दुईचोटि त लागेको हो। केटाहरूले सोलीले सघाउँछ त, भ्याउँदा त लाग्छ नि, भ्याइँदैन क्या फेरि मेन कुरा। अन्त थोरै समय फेरि उनीहरूको काम गर्नु मन लाग्दैन क्या, झ्याप्पै भएर आउने 10-20 मिनटले सर फेरि जानु काम त्यो चाहिँ मनै नगर्ने फेरि ल्याङ लाग्छ क्या लास्टै त्यस्तो खालको काम गरेर। हेलो साथीहरू, आज चाहिँ हाम्रो बिहानै अदुवा निकाल्ने काम भइरहेको छ। यहाँ पर चाहिँ निकाल्दै हुनुहुन्छ, म चाहिँ यतातिर छु। यहाँहरूकोतिर निकाल्ने बेला भयो भएन, हाम्रोतिर चाहिँ धमाधम निकालिँदैछ।